धन्यवाद। 37औं सिद्धि स्मृति दिवसका अध्यक्ष महोदय, म्याडम, मञ्चमा आसीन विशिष्ट अतिथिगण र यो सभा हलमा उपस्थित हाम्रा सिद्धि परिवारका र सिद्धिप्रति शुभचिन्तक राख्ने शुभचिन्तकहरू सबलाई म नमस्कार भन्न चाहन्छु। र आज 37औं स्मृति दिवस हो। त्यो अवसरमा समाज कल्याण परिषदको तर्फबाट पनि म एउटा शुभकामना दिन चाहन्छु। वास्तवमा मैले त पहिलोचोटि देखेँ यहाँ उहाँले जे प्रयास गर्नुभयो, उहाँ एउटा अस्ति आउनुभएको थियो, म साह्रै व्यस्त थिएँ, अहिले आज पनि साह्रै व्यस्त थिएँ, तर मैले सुने कि एउटा समाजसेवी पनि कस्तो समाजसेवी जसले एउटा बाबुको स्मृतिमा आफूलाई समर्पण गरेको छ र त्यसमा पनि सुने सर र म्याडम दुईजनै लाग्नुभएको छ। अनि त्यो चाहिँ निम्तो आइसकेपछि जसरी जे भए पनि त्यहाँ पुग्नै पर्छ भनेर मेरो मनमा भावना आयो र म पुग्छु, जति भए पनि समय म्यानेज गरौँला, अगाडि पछाडि गरौँला, पुगेँ। र आज मैले देख्दाखेरि मलाई साह्रै खुसी पनि लागेको छ। वास्तवमा आज नेपालले खोजेको पनि यही हो। हामी त लोकतन्त्रमा छौँ, लोकतन्त्र पाइसक्यौँ, तर अहिले पनि समाजसेवी, असल समाजसेवीहरू समाजमा खोज्दाखेरि कमी नै पाउँछ, कमी नै हो कि उसमा। र एउटा मनोदेखि भावनादेखि बाबुको स्मृतिमा जे क्रिएसन भयो, जे रचना गर्नुभयो उहाँ, मैले त के भन्छु, एउटा समाजसेवी त छँदै हो उहाँ, एउटा क्रिएटर पनि हो जसले यो साम्राज्य खडा गर्नुभयो। र यसले के अर्थ दिन्छ भने चाहेको खण्डमा जे पनि गर्न सकिन्छ, राम्रो उद्देश्य लिनु पर्यो, राम्रो उद्देश्यको साथ यदि कुनै काम हामीले थाल्यौँ भने त्यसले सफलता पाउँछ। मैले आजको दिनमा यही शुभकामना दिन्छु। आज 37औं स्मृति दिवस होस्, भर्खर जवान हुँदैछ, यो अझ अगाडि बढोस् र शिखरमा पुगोस्, यसको शुभकामना दिन चाहन्छु। यो यात्रामा समाज कल्याण परिषद कुनै ठाउँमा आवश्यक पर्यो भने एउटा सहयात्रीको रूपमा रहन्छ, त्यो आफ्नो तर्फबाट मैले चाहिँ भनिदिन्छु। र मैले आज धेरै बोल्नुभन्दा पनि तपाईँले गरेका प्रशंसनीय काम हामी के चाहन्छौँ भने समाज कल्याण परिषद आज के खोजेको छ नि, यस्तो रचना, यस्तो क्रिएसन देशका अरू नेपालीहरूले सिकोस् र एउटा प्रेरणा पाओस् र यसले चाहिँ सरकार नपुगेको ठाउँमा, सरकारको उपस्थिति नपुगेको ठाउँमा पनि यो भावना जागृत रहोस् र सहयोगी हातहरू छ, सिर्फ एक पाइला अगाडि हिँड्नुपर्छ, हिँड्दाखेरि मन बनाउनुपर्छ र त्यो मन बनाएको खण्डमा के हुन्छ नि, हामी सरकारको सहयोगी अङ्ग हौँ र ठाउँमा पुग्न सक्छौँ, सबै ठाउँमा पहुँच्न सक्छ, यो चाहिँ रहोस्। र यो चिज, यो आज तपाईँले जुन भिडियो हामी समाज कल्याण परिषदमा भन्छौँ कि अब कहिलेकाहीँ के हुन्छ नि, एनजिओको प्रति प्रश्न उठाइदिन्छ, आखिर जे उहाँले गर्नुभएको छ खुलेरै भन्नुभयो, यो सबै साथीको सहयोगले हो, मनदेखि मागे आयो, म गएँ गरेँ, यो त अनुदान हो नि, एउटा अनुदान। यही चिज सरकारले संरचना गर्नु पर्यो भने अर्बौँ लगानी हुन्थ्यो, खर्बौँ लगानी हुन्थ्यो। त्यो लोनमा पनि सरकारसँग पैसा नभएको खण्डमा लोनमा पनि ल्याउनु पर्थ्यो र लोनको भार हामी नेपालीले चाहिँ बोक्नु पर्थ्यो कि यो चिज हो कि मैले के भने यही चिज नेपालले बुझोस्, तपाईँहरूको मार्फतबाट बुझोस्, यो अनुदान हो है, कुनै नेपालीलाई भार परेको छैन, कुनै ऋणको भार पुगेको छैन। र हामी के हो भने यो चाहेको खण्डमा यो अनुदानलाई अझ सहज बनाउने। हामी त के भन्छौँ भने यस्तो सहयोगी हातहरू नेपालमा केही गर्छु त्यसलाई चाहिँ बाधा व्यवधान होइन, झन् रेड कार्पेट ओछ्याउनुपर्छ र सजिलो बनाउनुपर्छ। र त्यो सजिलोले आज सहयोगी हातले सहज रूपमा सहयोग के अरे गर्यो र सहज रूपमा चाहिँ के अरे एउटा क्रिएसन, एउटा क्रिएट त भयो नि, आखिर नेपालीले सेवा पाएको छ, यही भक्तपुरमा चाहिँ दूरदराजका मान्छेहरू पनि आएर सेवा पाएको छ, यो राज्यले गर्नु काम उहाँले गर्नुभएको छ, यसलाई कस्नुपर्ने के कारण छ? त्यस्तै यस्तै किसिमका मोडलहरू, यस्तै किसिमको रचनाहरू नेपालका मेची महाकाली पुगोस्, दूरदराजमा पुगोस् र त्यसलाई चाहिँ के अरे मनोबल बढाउँ। र मैले त के भन्छु भन्ने पनि गरेको छु, यो चिजहरू अलि हाइलाइट होस् कि यो राष्ट्रिय स्तरमा होस्। आज त हामीले हेऱ्यौँ, यो राष्ट्रिय स्तरमा होस् कि सरकार मात्रै होइन है, एउटा व्यक्तिले चाहेको खण्डमा यस्तो रचना हुन्छ, यो प्रेरणा होस्। विकासमा सरकार मात्रै होइन, सहयोगी हातहरू छन्, अरू पनि छ भावनाहरू, त्यसलाई चाहिँ त्यो मुहान फुकाइदियो, खोलिदियो, सहज बनाइदियो। र त्यसले के हो भने कहीँ न कहीँ सरकारको धेरै प्रयास।
गर्दा पनि नहुने काम सामान्य प्रयासले हुन्छ र त्यसले एउटा चाहिँ उपलब्धि हासिल गर्छ, कहीँ न कहीँ नेपालको सरकारको लागि सहयोगी अङ्गकै रूपमा रहन्छ। र यस्तो प्रयासहरू मैले त के भन्छु भने एनजिओ आइएनजिओ सेक्टरले यो उठाओस् कि पैसाको बिना कोही बाबु पढ्नबाट वञ्चित नहोस्, पैसाको बिना कोही खानाबाट चाहिँ के अरे अकालमा मृत्युवरण गर्नु नपरोस्, अनि त्यस्तै चाहिँ के अरे पैसा बिना स्वास्थ्य उपचारमा चाहिँ के अरे स्वास्थ्यको अभावमा उपचारको अभावमा मर्नु नपरोस्। त्यो चिज सरकार मात्रै होइन है, हामी पनि छौँ, यो समाजसेवी सङ्गठनहरू हामी पनि छौँ, यसमा हामी सहकार्य गर्छौँ र यो हामी गर्छौँ। तपाईँहरूले एउटा वातावरण बनाइदिनुहोस्, राज्यले एउटा वातावरण बनाइदिनुहोस्। यो हामीले गर्न सक्यौँ भने मैले देखेको छु आज नेपालमा त भन्ने गर्छु, मैले त भन्ने पनि गरेको छु, लोकतन्त्र हासिल गरिसक्यौँ, तर लोकतन्त्रप्रतिको अहिले पनि विश्वास नेपालीमा भइसकेको छैन। योभन्दा माथि कुनै तन्त्र छैन के त्यो। तर यो तन्त्र हासिल गर्दाखेरि मैले के देख्छु भने नेपाल अहिले पनि आर्थिक रूपमा समृद्ध भएको छैन। जबसम्म आर्थिक समृद्धि हुँदैन कुनै तन्त्र चाहिँ स्थापित हुन सक्दैन, रहन सक्दैन। र नेपालीले के देखेको छ भने जसले खान पाएको छैन उसको लागि लोकतन्त्र भएको खाना नै हो, जो चाहिँ पढ्न पाएको छैन उसको लागि लोकतन्त्र भनेको शिक्षा नै हो, जो बाँच्न चाहन्छ उसको लागि स्वास्थ्य र के अरे सहज जीवन नै लोकतन्त्र हो। त्यतातिर हामी गऱ्यौँ भने यो उन्नत व्यवस्थालाई पनि हामीले चाहिँ त्यो रूपमा गर्न सक्छौँ। र नेपाल अहिले पनि मैले भन्ने पनि गर्थेँ, सहकारीमा हुँदा पनि म भन्थेँ, आज पनि म भन्छु, जुन तन्त्र पनि ल्याइदिनुहोस्, जब देश समृद्ध हुँदैन त्यो तन्त्र स्थापित हुन सक्दैन। त्यसैले त्यो लोकतन्त्रसँग आर्थिक समृद्धि, आर्थिक समुन्नति पनि हुनुपर्छ। अनि लोकतन्त्रको चाहिँ के अरे दर जग भनेको त्यही समृद्धि हो, त्यतातिर लाग्नुपर्छ। आजको अवस्थामा राजनीति त समाजलाई तोड्ने गर्छ नि, यी सामाजिक सङ्गठनहरूले समाजलाई जोड्ने गर्छ। त्यो यसको महत्त्व हो कि यो समाजमा अग्रणी स्थान पाउनुपर्छ, यसले समृद्धितर्फ अगाडि लानुपर्छ, यसले विकासमा देशलाई अगाडि लानुपर्छ, यसले आत्मनिर्भर नेपाललाई के अरे बनाउनमा चाहिँ यो सामाजिक सङ्गठनहरू लाग्नुपर्छ। यही शुभकामनाका साथ तपाईँहरूसँग धन्यवाद।